मेरो पैसा के यो चाहिँ, यो मेरो पैसा, यो कमेडी डनको पैसा यो ल। Hello finally guys, welcome to my mini mini vlog guys. यति सुन्तली दोङ युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
ल यो कन्दलाई बारेर देऊ।
फाइनली आज चाहिँ हामी चाहिँ धन पूजा गर्दैछौँ, धनको पूजा गर्दैछौँ।
ए
तर सबैजनाले धनको पूजा गर्दाखेरि हाम्रो चाहिँ हत्तीको पैसा आयो, मेरोमा पैसा छ यति।
रानी आयो
फाइनली मैले हाम्रो लक्ष्मी मातालाई भगवान स्वरूप पूजा गर्दै चाहिँ मैले अहिले यहाँ मेरो 300 कति 320 पैसा रहेको छ। यो 320 पैसा राखेर चाहिँ हजुरलाई म के माग्दैछु भने अर्कोचोटि चाहिँ मसँग पैसाकै बिट्ठा बिट्ठा हजार हजारको मात्र यति यति राख्न पायोस् हजुरलाई यो पैसाबाट, 300 पैसाबाट यही भन्न चाहन्छु। अहिलेको लागि चाहिँ सिर्फ मसँग भएको गोजीमा भएको पैसा झिकी झिकी ल्याउँदाखेरि चटपटै खाना भनेर राखेको पैसा झिक्दाखेरि पास पैसा भनेको यति मात्रै रहेको छ। कृपया सरी माफ पाऊँ। अर्कोचोटिमा चाहिँ म तपाईँलाई यति धेरै पैसा राख्छु कि हाम्रो लक्ष्मी माताज्यू don't worry. अर्कोचोटि पोहोर साल होइन, अर्को सालमा चाहिँ मैले तपाईँलाई हत्ती हत्ती पैसा राख्ने बाचाको सहित तपाईँले पनि मलाई हत्ती हत्ती पैसा कमाउन सक्ने क्षमता बढाइदिनुहोस् भन्न चाहन्छु।
लाने युगल मान्छे
एका यता हो त, यता हो त लक्ष्मी माता। अब म त्यही भन्न चाहन्छु लक्ष्मी मातालाई। लक्ष्मी माता चाहिँ यहाँ हुनुहुन्छ हाम्रो, यहाँ पर हाम्रो गणेश पनि हुनुहुन्छ। को को हुनुहुन्छ तपाईँलाई थाहा छ? सरस्वती माता नि हुनुहुन्छ है। सरस्वती माता, लक्ष्मी माता, गणेश गणेश
भगवानहरूको नाम भन्छ नि।
गणेश
गणेश भगवान। मलाई यो मेरो 300 पैसाले अर्कोचोटि मलाई मेरो 5 तलेको घर छाउने सपना पुरा गरिदिनु।
भगवान
अहिले चाहिँ मसँग 300 पैसा छ, यो 300 पैसाबाट करोडपति बन्ने मेरो सपना पुरा गराइदिनु। मलाई सबैजनाले गरिब भनेर छोडेको छ, मलाई धनी बनाइदिनुहोस् है। अनि त्यसपछि मलाई मेरो एक्सलाई एक रेट हुने खालको मलाई यस्तो त माग्नु हुँदैन होला भगवान्ले।
पूजा नै नगरिकन हेर्नु नि देखियो।
अहिले भगवान्ले मलाई सराप हो, योभन्दा बढी चाहिँ माग्दिनँ भएको। अब यही छ दक्षिणा स्वरूप तपाईँलाई म पूजा गर्न चाहन्छु भन्दै धन्यवाद। सबैले भ्लगलाई माया गरिदिनु है। बस अब के गरौँ त खै।
तुम भन्दा महिला होला भाइ।
रक्सी खाएको, रक्सी खाएकै छैन। हाम्रो लक्ष्मी मातालाई पूजा गर्दैछु गाइस एभ्री वान। हाम्रो चाहिँ आज पूजा गर्दैछु नि त, हाम्रो एकैचोटि पूजा गरिन्छ गाइस, लक्ष्मी धन पूजा एउटैचोटि। मेरो पैसा अहिले यिनीहरूले खोज्छ, जे भए पनि मेरो पैसा अहिले भोलि लिँदाखेरि यति यति छ।
300 पैसा चाहिँ कसले गर्छ?
यहाँ छुट्टै राख्नुपर्छ मेरो थालमा पैसा।
मुसाले तान्न सक्छ है त्यो 300 रुपियाँ चाहिँ थाहा।
मेरो पैसा यति छ। अनि हाम्रो भगवान्हरूलाई पूजा गर्नु पर्यो ए साथीहरू। त्यसपछि अब के गर्नु
दिवा दिउ
गिलास
होइन
खारेको छ
नलाई हेर्नु
ल कहाँ क्लिप त हजुर ओमा ल सोइ ल अनिकेत ल सोइ
मैले त
गाइस, मेरो पूजा गरेर सकिएको छ।
बाबु
टाटा बाई बाई भगवान् भन्दै अब कसलाई ढोग्ने त?
देऊ मात्रै मलाई।
बाबालाई ढोग्ने हो, बाबालाई।
ठुलो चाहिँ दादा
ल मलाई नि धनी हुने आशीर्वाद दिनु।
मम्मीले आशीर्वाद दिनु भएन त हौ।
ए आदो लो हाम्रो बहिनी त राम्रो राम्रो एकदम धनी धनी अब मानिस जे त्यही कुरो होस् है बहिनी। ल ल ल
हो यस्तो चाहिँ दिनु पर्यो क्या आशीर्वाद, अनि पो मजा आउँछ त होइन त गाइस?
बास बास।
ल धनी धनी होस्, करोडपति बन्नुहोस्, होस्, मनले जे जे सोचेको त्यो त्यो हुन पाओस्।
आशीर्वाद त यस्तो धनी हुने आएको छ क्या नि। अनि अब दाइलाई नि ढोग्नु पर्यो नि, के गर्नु, गाह्रो छ।
म त
भाउजू अलि छिटो ल्याउनु, मैले ढोगेको छु।
खेर त ल बाँकी त ल च्यामा त ल
भोलि पर्सि भाउजू नल्याउँदै फेरि बहिनीले ज्वाइँ ल्याएर यसरी ढोग्नु नपरोस् होइन।
कुरा सुन्न त।
बाबुजी ल्याएपछि दाइ बाबुजीले टोक्नु पाओस्।
अरूलाई चाहिँ
नमस्ते, हाम्रो पाल ढोक्नु पर्यो।
नमस्कार। स्याबास, ढोग्नु त पर्छ, बहिनी भएपछि ढोग्नु त पर्छ नि साथीहरू।
मलाई आशीर्वाद खोइ त नि, त्यति मात्रै
ए तथास्तु,
त्यति मात्रै।
एकदम
धेरै धनी हुनु, राम्रो राम्रो पोइ खोज्नु, अहिले बोयफ्रेन्ड पब्लिक नगर्नु, भोलि ब्रेकअप हुन्छ।
ए
मेरो जस्तै ब्रेकअप हुन्छ। अनि यो लामखुट्टे भनेको कुरा एउटै मान्दैन। जहिले बाख्रा चराउन जान्छ, मोबाइल फुटाउँछ बाबाको। मोबाइल धेरै नहेर्नु, ल फुटे जति नअग्लाउनु, पढ्नु, ज्ञानी हुनु, ज्वाइँले धेरै छिटो नखोज्नु। दिदीहरू यहाँ सिङ्गल छ।
अझै छ कि, अझै छ कि दिदी?
त्यही भन्न चाहन्छु गाइज, हाम्रो चाहिँ यहाँ सबै पूजाहरू टकटुक गरिसक्यो। हाम्रो मम्मी बाबाले चाहिँ अघि गरिसक्नु भएको रहेछ, म चाहिँ लाइभमा बिजी भएको कारण फोन मसँग थियो, त्यही भएर उहाँहरूले भ्लग गर्न पाउनु भएन।
हामी सबै सकिसक्यो सकियो।
अनि त्यही भएको कारण त्यही भन्न चाहन्छु।
मेरो बाँकी छ है गाइज,
अनि त्यसपछि हाम्रो दाइको पनि बाँकी रहेछ। कति रहेछ उहाँको चाहिँ पैसा?
पैसा 2 रुपियाँ छ, 2 रुपियाँ।
हजार चाहिँ रहेछ। यो त भोलि तिहारमा हामीलाई दिने पैसा। ए भगवान्, यति
अब कसलाई गर्ने त्यो छजना दिदी बहिनीलाई कसलाई मार्ने?
दिने पैसा यति भनेपछि त सकिएन त साथीहरू, बेकार भयो। जुत्ता किन्नेको पैसा आउँदैन रहेछ, खत्तम हुने भयो साथीहरू। मेरो दादाले घाटामा डुबाउने भयो यसपालि तिहारमा, सबै पैसा बाइकमा सकायो।
घाटामा डुबाउनु भयो।
अब साथीहरू तिहारको दक्षिणा थोरै दियो भने त अनि हामी चाहिँ बाइक 220 बाइक हुर्काउने हो, बेचेर हामी मिलेर खाने हो साथीहरू। त्यही हो साथीहरू। अनि सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग मनाउनु। हाम्रो परदेशमा भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई ह्याप्पी तिहार। कोही पनि दुखी नहुनु कुनै दिन। अहिले पो टिका लाउन, यसपालि पो टिका लाउन पाएन, अर्को वर्ष त अवश्य पनि पाउन हुनेछ। तपाईँहरूलाई पनि ह्याप्पी तिहार, टाढै भए पनि र हाम्रो नेपालमा हुनुहुने दाजुभाइ दिदीबहिनी नभएकोहरूलाई पनि ह्याप्पी तिहार मेरो तर्फबाट। मलाई बहिनी सम्झिनु होला मेरो तर्फबाट हजुरहरूलाई सबैलाई ह्याप्पी तिहार। तपाईँले पनि भन्नुहोस्, तपाईँले के भन्नु, तिमीले भन्नु, तिमी पनि के भन्न चाहन्छौ?
मेरो तर्फबाट पनि सम्पूर्ण नेपाल देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई एकदमै ह्याप्पी तिहार, दीपावली, शुभ दीपावलीको धेरै धेरै शुभकामना भन्दै बाई बाई।
टाटा।
Cut cut.
हाम्रो मम्मी केही भन्नुहुन्छ? हाम्रो बुवाले के भन्नुहुन्छ?
के भन्नु त, दीपावलीको शुभकामना भनाउँछु नि त।
हो धन्यवाद।
लु धन्यवाद।
त्यही हो।
दाइ
लु तपाईँ पनि केही भन्नुहुन्छ कि?
म त एकदम लु टोक्रेमा एक बिजी छ, टोक्रेमा बिजी छ, त्यो पनि ठिकै छ। लु दिपावली यसपालि हाम्रो तिहार एकदम रमाइलो भयो, सबैलाई अब राम्रै खुसियाली एकदमै।
हजुर।
ल मेरो कुरो तर्फबाटै ह्याप्पी तिहार यति हो।
तर्फबाट ह्याप्पी तिहार होइन त?
ल धन्यवाद।
धन्यवाद धन्यवाद।
ल गाइस सबैजनाले यस्तै यस्तै, यसको त छैन, यो त मोबाइल खेल्न पाइस् भन्ने मात्रै हुन्छ यसको त।
हाम्रो कान्छी बहिनीको केही भन्नु छ कि? हो केही छ?
भन भन,
देउसी रे, ए देउसी भन,
भन भन भयो
देउसीले खेल्ने मान्छेहरू आए पो देउसीले भन्नु त दाइ।
राम्ररी भन, शर्मिलाइकन
देउसी रे,
देउसीले त्यो त भोलि
अलि धेरै धेरै भन, अलि धेरै धेरै दिनु।
भयो होइन त गाइज?
त्यो सबैले भ्लग हेरिदिनु, माया
दक्षिणा धेरै धेरै।
ल भ्लग सक्यो।
गरिदिनु। अब मेरो दाइ के भ्लग सक्यो? दाइको चाहिँदैन।
ए मेरो आउँछ अब। यहाँ बुबाहरूको पैसा देखाउनु पर्यो, मेरो नभए पनि है, म गरिब छु।
यो मेरो आमाको पैसा ल साथीहरू, यो मेरो आमाको सुन चोर्न चाहिँ नचोर्ने किन यो बेचेर लगाइजाउँ कि साथीहरू। सुनको भाउ अब माथि पुगिसक्यो टपमा, अब यही लगेर गयो भने त मेरो त सपना पुरा भइहाल्छ। यो मेरो आमाको पैसा, यो मेरो बाउको पैसाको पर्स पनि हेर न, बाबाको पर्सको पैसा भगवान् च्यातेको। अनि यस्तो च्यातेको पर्समा के हो यो हात्ती हात्ती यो साथी। यो मेरो काइली बुनुको सम्पत्ति। आमामामामा यसको त हात्ती हात्ती रहेछ नि यार।
हजार हजार रहेछ है।
आमामा 1000 2000 3000 4। वा कहिले बहिनीको पैसा देखाऊ साथीहरू, यहाँ कहिले बहिनी यति धनी भएछ यहाँ छैन।
अरे कहिले बहिनी धनी भयो गाइज है।
अनि यहाँ मेरो पैसा देखाउनु न, मेरो पैसा, मेरो पैसाको हालत यस्तो छ त यी साथी। मेरो पैसा के हो त? यो मेरो पैसा, यो कमेडी डनको पैसा यो ल। अनि तपाईँको राख्नु, अब तपाईँको राख्नु
अब मेरो पालो गाइज।
ल।
खोकी लगाएर मर्नु लाग्यो
मेरो दाइ अब पूजा गर्दै हुनुहुन्छ, पूजा गर्न लाग्नु भएको छ। के हो यस्तो खोकी भगवान्लाई
मलाई। दसैँदेखि पुरा खोकी लाग्ने, टाउको दुख्ने, हात प्लित जाने, टाउको टेक्ने, हिजो बाइकमा जाँदा खुट्टा प्लित पार्ने होइन, तिमीलाई लिन जाँदा मलाई दसैँ दसैँ लागिरहेछ गाइज।
पिट पार्ने।
बाइकले गर्दा मेरो पैसा पनि सबै बाइकले खाइदियो है।
ओम नमो स्वाहा।
पैसाको नाममा यही 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ मात्रै छ है गाइज। भोलि त भाइटिका हो, पैसा यति छ गाइज, तिमीहरूलाई म 2-2 रुपियाँ बहिनीलाई
त्यो 5 रुपियाँ कसलाई?
हस्तान्तरण गर्नेछौ।
2-2 रुपियाँ हस्तान्तरण गर्नेछु, नरिसाउनु होला। अब पैसाको नाममा एउटा बाइक छ है, त्यो पनि खरेप्पै भाँचेर राखिदिएको छ, कोपेर मात्रै टिटिक टिटिक हालिरहेको, त्यो पनि बेचेर बरु यसो दिउला भोलि पर्सि है।
त्यो बाइक
यस्तै छ।
भयो पर्दैन, भयो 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 भयो, त्यो भगवान्ले चढाउनु भयो भयो।
के गर्नु, गरिब दाइ गरिब छु, दाइको पैसा यहाँ राख्छु है।
ल है,
गरिब भने चाहिँ हामी दुईजनै रहेछ है यहाँ।
सबैभन्दा गरिब म रहेछ यो घरमा।
ल म ढोक्छु अब लक्ष्मी मातालाई। लक्ष्मी मातालाई म मनमा नै आशीर्वाद लिन्छु है,
मैले जस्तो भट्टाउनु नपाउने।
म नभट्याउनु।
धेरै आशीर्वाद माग्नुभयो मेरो दाइले, केही चाहिँ होला जस्तो छ। यसपालि मङ्सिरमा पक्का बिहे होला भन्ने मैले गेस गरिसकेँ, पक्कै हो।
अगाडिबाट हिँड ल, उतापट्टि
ल मैले पूजा गरेर सक्यो है, अब मम्मीलाई ढोगौँ है। गाइस मम्मी
गाइज ढोगौँ। मम्मीसँग झगडा कहिले नगर्नु, जहिले छ्या छ्या छेउ छेउ गर्छ, यस्तो कहिले नगर्नु।
ल बुवालाई ढोग्नु पर्यो ल। हाम्रो बुवा यहाँ बियर खानै व्यस्त छ है।
ए भगवान, हाम्रो बाबा जडिया छैन भन्नु।
दसैँमा नि अब तिहार मान्नु भएको केही छैन, त्यो ठिकै छ। अलिकति त्यो तिहारको त्यो
ल हाम्रो दाइलाई यहाँ
ए लो हाम्रो भाइलाई अब भगवान्ले सोचेको जे सबै जे सोचेको त्यही पुरो होस्।
धन्यवाद। हाम्रो यता दाइ पनि हुनुहुन्छ, भाइलाई पनि ढोकौँ है।
ओहो
बाँकी
ल हाम्रो कमेन्ट बहिनीलाई नमस्ते दाइको तर्फबाट।
लासो फ्याफुल्ला भाउजू धेरै छिटै लाउनु ल्याउनु ल्याउनु मङ्सिरसम्ममा।
अनि हाम्रो भाउजू त हेर्दैछु हेर्दैछु।
ल अब हाम्रो सक्यो।
ल हाम्रो काइली बहिनीलाई लासो।
नमस्ते लासो।
खै हाम्रो कान्छी बहिनी कहाँ गयो?
चोटामा हौ, चोटामा। त्यसको मोबाइल हेर्ने काम बाहेक केही छैन।
यहाँ हाम्रो कान्छी बहिनी नमस्ते। हाम्रो कान्छी बहिनी चाहिँ अलि अल्छी अल्छी छ, भए पनि ठिकै छ है, अल्छी ठिकै छ है।
ए त सबैभन्दा घरको अल्छी चाहिँ दाइ हुनुहुन्छ है।
अल्छीलाई नमस्ते गर्नै पर्यो।
दुवैजना त्यस्तै छ भन्न चाहन्छु।
ल गाइस लक्ष्मी पूजा पनि गर्यो है, के गर्नु, पैसा भने त्यस्तै हो होइन, सबै सकियो।
आउँदै गर्छ सकिँदै गर्छ।
अब पैसा भन्ने कुरा कमाउँछु सकिन्छ, त्यसको पिर नदिउँ है। जिन्दगी यस्तै हो, अल्लाङ गल्याङ परेर चलाउनु पर्छ।
ओइ थे दाइले बिगारी
भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला। हामीले धन पूजा गरेर पनि सकायो, लक्ष्मी पूजा पनि सकायो, दुवै एकैचोटि सकायो।
लक्ष्मी पूजा नि सकायो।
भिडियो कस्तो लाग्यो कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला @SuntaliDong YouTube च्यानललाई है गाइस।
र फाइनली गाइज हामीले धन पूजा र लक्ष्मी पूजा चाहिँ टक्क लगाएर सकेर पनि हामी चाहिँ टाकटुक सकिसकेको छौँ। सबैजनालाई अघि जसरी नै ह्याप्पी तिहार लास्टमा पनि वान्स मोर फेरि पनि, अनि त्यसको साथसाथै सबैजनाले मेरो सानो सानो भ्लगलाई पनि हेरेर साथ दिनुहोला, माया गरिदिनु होला। तपाईँहरूकै मायाले अहिले म यहाँसम्म छु। अझै पनि हाम्रो युट्युबतिर पनि सबैले माया गरेर साथ दिनुहोला भन्न चाहन्छु। भन्दै सबैजनालाई bye bye, happy Deepawali, tata.